बाराको निजगढ 8 स्थित अवतार बचत तथा ऋण सहकारी संस्थाको 8औं साधारण सभाको सम्पूर्ण तयारी पूरा भएको छ। रेडियो निजगढका समाचार प्रमुख महेश्वर अधिकारीसँग कुरा गर्दै संस्थाका अध्यक्ष अजय लामाले साधारण सभाको तयारी पूरा भएको बताउनु भएको हो।
तयारी अब करिब करिब हाम्रो पुरा भइसक्यो। भोलिको कार्यक्रमको लागि सम्पूर्ण कामहरू सबै तयारी, सबै कुरा रेडी, एकदम तयारी भइसक्यो।
के के तयारी गर्नु?
खासै के के तयारी गर्नुभन्दा त्यो अब अतिथिलाई पाहुनालाई सत्कार गर्ने कार्यक्रम, अनि त्यसपछि हाम्रो अब प्रमुख अतिथिज्यूहरूलाई अनि शेर सदस्यज्यूहरूलाई अनि भोलि त्यहाँ आउने हस्ताक्षर गर्न उपस्थितिको लागि हस्ताक्षरको लागि तयारी, अब त्यस्तै अब सानो योजना भोजन खानापिनाको लागि तयारी भइरहेछ। करिब करिब भइसक्यो भन्नु पनि भयो।
यो साधारण सभामा के के हुन्छ?
हाम्रो यो साधारण सभामा सहकारीभित्र सदस्यहरूले गरेको उत्कृष्ट कार्यहरूको लागि हामी तिनीहरूलाई सम्मान कार्यक्रम गर्नेछौँ, प्रशंसा कार्यक्रम गर्नेछौँ। जस्तै उत्कृष्ट बचतकर्ता, उत्कृष्ट ऋण कारोबार गर्ने, उत्कृष्ट बाल बचत, उत्कृष्ट ज्येष्ठ नागरिक, उत्कृष्ट महिला, उत्कृष्ट युवा उद्यमी, उत्कृष्ट युवा स्वरोजगार कोष कर्जा, उनीहरूलाई हामीले सम्मान सहित प्रशंसा पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। साथसाथै संस्थाको 8औं वार्षिक उत्सवको शुभ अवसरमा आयोजित अन्तर्नगर माध्यमिक विद्यालय हाजिरजवाफ प्रतियोगितामा उत्कृष्ट हुने विद्यालय र भाग लिने भाइ बहिनीहरूलाई पनि हामीले सम्मान स्वरूप प्रशंसा पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। साथै त्यस सँगसँगै अन्य सहभागीहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ।
यो साधारण सभासम्म आइपुग्दाखेरि संस्थालाई चाहिँ अब अगाडि बढाउनको लागि के के योजना बनाउनु भएको छ?
हामीले अहिलेसम्म बनाएको योजनाहरू कार्यान्वयन भएको छौँ। अब आउने 75-76को लागि हामीले एउटा कार्य योजना हामीले भोलि साधारण सभामा प्रस्तुत गर्ने कार्यक्रम रहेको छ, जसमा चाहिँ अब योभन्दा अगाडि भएका शेयर सदस्यहरू अहिले बचत गर्दै हुन्छ, त्यसमा हामीले एउटा नयाँ बचतको स्वरूप लिएर आएको छौँ। त्यसमा चाहिँ हाम्रो करिब करिब अहिले 600 लगभग शेयर सदस्य पुग्यो। त्यसकारण एउटा शेयर सदस्यले अब मासिक बचत गर्दाखेरि अनिवार्य त्यो आफ्नो छुट्टै छँदैछ। अब अनि मासिक बचत 100 रुपियाँ गरेको बापत संस्थाले 50 रुपियाँ थप्ने हामीले एउटा कार्ययोजना ल्याएका छौँ। त्यो चाहिँ एउटा भनौँ उपदान बचत खाता जस्तो छ। त्यसको लागि चाहिँ हामीले अहिले नै कार्यान्वयन ल्याएको चाहिँ छैनौँ, प्रस्तावको लागि लैजाने भन्ने हाम्रो सञ्चालन समितिको कुरा रहेको छ। त्यस सँगसँगै यसपालि 74मा गरेको हामीले यो भर्ना अभियानलाई निरन्तरता दिने काम पनि र अनि अलिकति विपन्न वर्गहरूलाई एउटा अक्षय कोष पनि खडा गर्ने भन्ने कुरा राखेको छ। त्यसको लागि चाहिँ हामीले कार्ययोजना बनाएका छौँ।
हस्, तपाईँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।